नमस्कार, कार्यक्रम ई सेलेब्समा यहाँलाई हार्दिक स्वागत छ। सदाझै म अनुषा उपस्थित भइसकेको छु र कार्यक्रममा हामी एकजना अतिथिको साथमा आउने गर्छौँ। यसै क्रममा आज भने हाम्रो साथमा हुनुहुन्छ सिङ्गर कम्पोजर युवराज चौलागाई। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, thank you.
आराम हुनुहुन्छ?
एकदमै आराम। तपाईँलाई कस्तो छ?
म पनि एकदम आराम छु। सधैँ युवराजजीलाई जहिले पनि यस्तो फिट एन्ड फाइन देख्छौँ हामी है, सधैँ हँसिलो, यहाँको गेटअपदेखि लिएर होइन, सधैँ उस्तै हुनु, यो ऊर्जा चाहिँ कहाँबाट मिलिरहेछ?
यो ऊर्जा मेन त आफ्नो दैनिकीलाई अलिकति फरक भनौँ न। म एक्सर्साइज गर्छु अनि आफ्नो शरीरको मेन्टेनको बारेमा चाहिँ अलिकति केही थोरै बहुत चाहिँ ख्याल राख्छु, त्यही नै हो।
हजुर, अब एक्सर्साइजको यहाँले कुरा गरिहाल्नुभयो, यहाँ त अब तेक्वान्दोको खेलाडी पनि हुनुहुन्छ होइन, पक्कै पनि यहाँले ध्यान दिनुहुन्छ। खानपिनमा पनि कतिको ध्यान छ?
होइन, खानपिनमा त ध्यान दिनु नै पर्यो नि। एक त आफ्नो शरीरको चाहिँ ख्याल त राख्नै पर्छ। आफ्नो शरीर भएन सबै कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि पहिला म आफ्नो तेक्वान्दो खेल्दाखेरि चाहिँ एकदमै त्यो वेट बढ्ने बित्तिकै हामीले घटाउनपट्टि ध्यान दिइहाल्थ्यौँ।
हजुर।
अनि त्यो कुरा पनि अहिले त्यो बारम्बार सम्झिरहेको हुन्छ, ए मेरो त अलिकति वेट बढ्यो फेरि घटाउनु पर्छ भन्ने टाइपको सोचले अब त्यो खानपिनमा ध्यान हुन्छ होइन। खानेकुराहरू सागसब्जीहरू बढाउने, फलफुलहरू खाने, अनि सुप आइटमहरू खाने, बिहान एक्सर्साइज सधैँ गर्ने, यही नै हो। त्यस्तो धेरै हेभी केही छैन, तर सधैँ एक्सर्साइज गऱ्यो भने चाहिँ त्यो मेन्टेन बसिरहेको छ, एउटा त्यही अनुसारले त्यही लेभलमा बसिरहेको छ।
अब एक्सर्साइजले चाहिँ शारीरिक र मानसिक दुवै स्वास्थ्यलाई चाहिँ राम्रो गर्छ।
एकदमै एकदमै
स्वस्थ, आफू स्वस्थ भइरहन पाइन्छ।
आफू स्वस्थ हुन्छ र आफ्नो स्मरण शक्तिहरू बढाउने, आफ्नो भनौँ न इम्युनिटी बढ्ने हरेक कुराहरू हुन्छ नि। त्यसले त फाइदै फाइदा, बेफाइदा भन्ने छँदै छैन क्या।
त्यही फाइदा भएर होला युवराजीलाई हामी सधैँ यस्तै देखिरहेछौँ है।
यो भगवान्को कृपा अनि अब मेरो थोरै बहुत मेहनत, त्यही नै हो।
मेहनत पक्कै पनि। अब हामी अन्य कुराकानी पक्कै गर्नेछौँ। अब सुरुवातमा नै यहाँको नयाँ गीत आएको छ, नझुक्क्याऊ।
हजुर हजुर।
साह्रै मिठो गीत, भिडियो पनि राम्रो छ। कस्तो रेस्पोन्स पाइरहनु भएको छ यहाँले चाहिँ?
हालै मात्र मेरो आफ्नै युट्युब च्यानलमा चाहिँ रिलिज भएको छ। रेस्पोन्स चाहिँ एकदमै राम्रो आएको छ, अलिकति फरक टाइपको आएको छ भन्ने कुराहरू भइरहेछ। अझै बाँकी नै छ यसको रेस्पोन्स बुझ्नलाई, तर अहिलेसम्म चाहिँ म एकदम ह्याप्पी छु। हेरौँ।
अब सुरुवात हामी यसै गीतबाट गर्न चाहन्छौँ। युवराजजी हुनुहुन्छ, गीत त गाउन लाउनै पर्छ। आज धेरैभन्दा धेरै गीत सुन्ने एकदम अवसर पनि मिलिरहेछ होइन। यो गीतबाटै सुरु गरौँ, एक टुक्का सुनाइदिनुहोस् न।
यो गीत लिरिक्समा चाहिँ हाम्रो दिपिका रिमाल थापाज्यूले लेख्नु भएको, अनि कम्पोज चाहिँ मेरै नै हो, मैले गरेको हो।
हजुर
श्याम श्वेत रसाइलीजीको चाहिँ एरेन्जमेन्ट, सान थापाजीले चाहिँ डिरेक्सन गर्नुभएको, राज आचार्य, सबैको नाम लिनु पऱ्यो नि, राज आचार्यजीको चाहिँ कन्सेप्ट हो जोस।
हजुर, हुन्छ हुन्छ, ठिक छ। हजुर,
अनि हाम्रो कुसुमजीले मलाई साथ दिनुभएको छ, कुसुम मोडल, मेन मोडलमा। नझुक्क्याउ मलाई यो जाला फोसुन हैन, नझुक्क्याउ मलाई यो जाला फोसुन हैन, थाहा छ सबै मलाई, थाहा छ सबै मलाई, यो स्वार्थ हो गुण हैन, यो स्वार्थ हो गुण हैन, नझुक्क्याउ मलाई। Thank you.
साँच्चैकै साह्रै मिठो गीत छ है। मलाई यो गीत भर्खरै यहाँको यो युट्युब च्यानलबाट आएको छ होइन। यो गीत सुनिरहँदा यसमा पनि एक किसिमको बिछोडकै पीडा छ, वियोगान्तकै पीडा छ। यहाँका गीतहरू सुन्दा होइन, भिडियो हेर्दा पनि लाग्छ सुरुका दिनदेखि नै यसो हेर्ने हो भने, सरसर्ती हेर्ने हो भने चाहिँ बढी बिछोडका गीतहरूले नै यहाँलाई एकदम साथ दिइरहेको हो कि जस्तो मलाई भान हुन्छ, के भन्नुहुन्छ?
हजुर हजुर। होइन, त्यस्तो त होइन, मेरो लभ सङहरू पनि छन्, तर धेरैजसो चाहिँ यो ट्रेजेडी सङहरू भएको भएर तपाईँलाई त्यो महसुस हुन जरुरी त्यो म मान्छु।
आहा आहा आहा, मैले मात्र भन्ने होइन होला नि।
होइन, त्यस्तो भनिराख्नु पनि भएको छ, तर लभ सङहरूको दाँजोमा ट्रेजेडी सङ हुन्छ नि धेरै आएको छ, अब हिट भएको पनि त्यो बढी छ, त्यो आधारमा भन्नु हुन्छ मलाई होइन।
हजुर हजुर, आहा, हजुर। नभए युवराजजीलाई नै त्यस्तै गीत गाउन मन लाग्ने पो हो कि भनेर सोधिहालेँ कि।
अनि गाउँदाखेरि त मलाई अब त्यो एउटा कालजयी गीतहरू, अलि सेन्टिमेन्टल लभ सङ यस्तै नै मनपर्छ मलाई, एउटा अर्थपूर्ण गीतहरू मनपर्छ मलाई गाउनलाई चाहिँ।
हजुर हजुर,
अब यो सबै भेराइटी टाइपको गीत त गाउनै पर्छ एउटा सिङ्गरले होइन, तर आफूलाई भित्रदेखि मनपर्ने चाहिँ ट्रेजेडी सङ, अब गजल, आधुनिक गीतहरू नै मलाई मनपर्छ।
पक्कै पनि हो हो,
अब ट्रेजेडी सङ चलेको धेरै छ होइन, अनि त्यो आधारमा सबैले भन्ने गर्नुहुन्छ यो कुरा चाहिँ।
हजुर। अब हामी सुरुका दिनहरूमा लाग्न चाहन्छौँ। युवराजी हुनुहुन्छ, धेरै वर्ष यो क्षेत्रमा बिताइसक्नु भएको छ, अझै पनि निरन्तर हुनुहुन्छ है।
हजुर,
सुरुका दिन एकचोटि फर्केर हेर्न चाहन्छौँ। तपाईँ काठमाडौँ गीत गाउनकै लागि आउनुभयो, के थियो?
त्योभन्दा अगाडि म अब अघि मैले मार्सल आर्टको कुरा पनि गरेँ होइन, त्यसमा चाहिँ मेरो बढी झुकाव थियो सुरुमा चाहिँ।
हजुर, सुरुमा चाहिँ।
अनि स्कुलहरूमा चाहिँ म्याक्सिमम् गीतहरू गाउँथेँ, सबैले मलाई राम्रो रेस्पोन्स, एउटा चाहिँ सिङ्गर बन्नुपर्छ भन्ने टाइपको त्यो सल्लाह सुझाव दिनुहुन्थ्यो साथी अनि मेरो टिचरहरूले।
हजुर
फ्राइडेको दिनमा त अझ मेरो छुट्टै एउटा चाहिँ प्रोग्राम नै बनाउनुहुन्थ्यो, मैले गीत गाउँथेँ।
हजुर।
त्यो मेरो चितवन, हजुर हजुर, चितवनको कुरा गरिरहेको छु मैले।
घर कता हो यहाँको? चितवन। हजुर, चितवनको कुरा गर्दैछौँ हामी।
अनि अहिले सम्झना आयो, तपाईँले यो कुरा निकालिहाल्नु भयो।
हजुर
अनि त्यसपछि त्यहाँबाट एसएलसी पछि चाहिँ म पक्कै पनि मैले जानेको र मलाई गरौँ गरौँ लागेको चाहिँ सङ्गीतमै केही गर्छु, केही गर्न सक्छु जस्तो मलाई भान भयो र म यता काठमाडौँ आएँ।
हजुर
अनि काठमाडौँ आइसके पछाडि सुरुमा त अब एल्बम निकाल्छु भन्ने सोचमा आएको थिएँ होइन, गीत भनौँ निकाल्ने बित्तिकै हिट हुन्छ भन्ने त्यो अब त्यो बेलामा नजानेको अवस्था होइन, गीत बुझि नसकेको अवस्था।
हजुर, अवस्था, हजुर, बुझि नसकेको अवस्था
अनि एल्बम निकाल्छु, गीतहरू रेकर्ड गर्छु अनि हिट हुन्छु म पनि भन्ने त्यो त्यस्तो सोच थियो होइन।
एउटा सोच। हजुर।
आएर अनि यसो बुझ्दाखेरि त होइन, मैले त सिक्नुपर्छ, भोलि मैले सिकेर राम्रोसँग मैले रियाज गरेर गलालाई निखारेर होइन अघि बढ्नुपर्छ भन्ने जस्तो लाग्यो। अनि फेरि मैले गीत रेकर्ड गर्नुभन्दा अगाडि नै म सिक्नपट्टि लागेँ होइन।
ए हजुर हजुर, आहा,
अनि मैले अनुराग कला केन्द्रमा चाहिँ मेरो श्याम सुन्दर आचार्य गुरुले चाहिँ मलाई सिकाउनु भयो।
हजुर,
अनि राम सिटौला सर होइन, उहाँहरू मेरो गुरु हो। त्यहाँ 4-5 वर्ष म अध्ययन गरेँ। त्यही बिचमा एउटा मेरो मायालाई तिमीले बुझ्न सकिनौ भन्ने गीत चाहिँ ट्रायलको रूपमा, एउटा भोकल ट्रायलको रूपमा चाहिँ कस्तो हुन्छ, कसरी हामी अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले चाहिँ मैले र गुरुहरूको एउटा चाहिँ सल्लाह भयो। अनि त्यसपछि त्यो गीत ट्रायलको रूपमा हामीले गीत रेकर्ड गऱ्यौँ, त्यो एकदमै राम्रो भयो होइन, म पनि ह्याप्पी भएँ।
हजुर, हजुर, आहा,
अनि त्यो गीत त्यो बेलामा एफएममा, सबैजसो एफएममा धेरै नै बज्यो अनि मलाई धेरै त्यो एउटा ऊर्जा बढ्यो।
हजुर, आहा,
अनि अब चाहिँ बल्ल एल्बम गर्नलाई मैले त्यो सोचमा मैले राखेँ। अनि त्यसपछि त्यो एक वर्षमा चाहिँ मैले एल्बम सुरु गरेँ। साँझ पख जब सम्झनामा किन आउनु, जुन चाहिँ रियाज म्युजिकबाट मेरो फर्स्ट एल्बम यो फिल निक्लेको थियो, त्यो गीत निकै नै हिट भयो। इमेज एफएममा पनि नोमिनेसनमा थियो तिनवटा विधामा।
नोमिनेसन पनि थियो।
यसरी नै सुरु भयो।
सुरु भयो है। जस्तो यहाँको अघि अब सिक्दा सिक्दै एउटा गीत रेकर्ड गरौँ न त भनेर गीत रेकर्ड गर्नुभयो। अघि मैले बिछोडको गीतको कुरा गर्दा फर्स्ट रेकर्ड भएको गीत पनि बिछोडकै त रहेछ नि होइन?
हजुर, ए जुरान,
जुरेको है, त्यति बेला पनि त्यस्तै रहेछ।
हजुर,
र त्यसपछि यहाँको फर्स्ट एल्बमको गीत हिट भयो, त्यतिखेर कस्तो महसुस भयो तपाईँलाई?
हजुर।
मलाई साँझ पख जब सम्झनामा किन आउनु भन्ने जुन चाहिँ हाम्रो आदरणीय स्वर्गीय बिजु बज्र दाईको कम्पोजमा थियो, यो निकै मन परेको गीत म आफैलाई पनि त्यो गीत हिट, त्यो बेलामा हिट भइसके पछाडि चाहिँ मलाई एकदमै भनौँ न अब चाहिँ मैले अब अगाडि बढ्न सक्छु, गर्न सक्छु भन्ने त्यो एउटा कन्फिडेन्स लेभल चाहिँ बढ्यो।
हजुर हजुर।
त्यो गीतमा धेरै प्रशंसा पाएँ, त्यो गीतबाट कतिपय अवार्डहरू पाएँ, नोमिनेसन भयो, त्यसले धेरै ऊर्जा बढ्यो। त्यसपछि चाहिँ लगतै गीतहरू अफर आउन पनि थाल्यो।
थाल्यो।
अनि फिल्मको चाहिँ त्यो आलापहरू गर्नलाई पनि म अलिअलि व्यस्त भएँ, कोरसहरू पनि गर्थेँ होइन, त्यो एउटा स्ट्रगलको बेला होइन।
ए हजुर हजुर। त्यसपछि यहाँको पार्श्व गायनमा पनि यात्रा सुरु भयो है?
हजुर।
यहाँको फर्स्ट एल्बम पछि नै भयो कि के भयो?
होइन, फर्स्ट एल्बम पछि चाहिँ अलिअलि त्यो अब कोरसहरू यस्तो यस्तो गाउन थालेँ, फिल्मको कोरसहरू, एल्बमको गीतको कोरसहरू, त्यसपछि त्यो फिल्मको ब्याकग्राउन्डमा आलापहरू होइन।
गाउन थाल्नुभयो।
अनि त्यसले मलाई अलिकति सपोर्ट पुग्दै गयो, म युज टु हुँदै गएँ। अनि मलाई पनि त्यो फेरि एउटा कुरा चाहिँ कस्तो ठ्याक्कै सम्झिहालेँ, पहिला मैले पुरानो गीतहरू गाउँदा, फिल्मका गीतहरू गाउँदाखेरि चाहिँ स्कुलमा मैले के सोच्थेँ भने फिल्मको गीत त एक दिन पक्कै गाउँछु भनेर सोच्थेँ क्या मैले।
हजुर। ए स्कुल छँदा।
म एकदम त्यो कुरा चाहिँ पछि आएर ठ्याक्कै जुर्यो होइन। सोचेको कुरा पनि यसरी जुर्छ भन्ने कुरा राम्रो मनदेखि सोचेको थिएँ मैले, मनदेखि सोच्यो भने पुग्छ भन्ने पनि एउटा कथन छ नि होइन।
हजुर हजुर।
अनि प्रायः जसो चाहिँ लगभग भनौँ न सोचेको कुराहरू पुरा पनि छ।
हजुर
अनि त्यो फर्स्ट एल्बम पछि चाहिँ टुङ्नाको धुनमा गाउने अफर आयो। त्यो चाहिँ एउटा प्लेब्याक गीत नै थियो, रहर फिल्मको होइन, रिमेक थियो, मैले गाएको चाहिँ रिमेक हो होइन।
हजुर। रिमेक थियो क्यारे? हजुर हजुर।
पहिला चाहिँ इन्द्रजित मिजारज्यूले, मेरो अग्रज इन्द्रजित मिजारज्यूले गाउनुभएको, अनि पछि त्यो गाउन जोड्यो।
गाउनुभएको थियो।
त्यो पनि मैले सोचेको थिएँ कि त्यो बेलामा यो गीत गाउन पाएँ, यस्तो गीत गाउन पाएँ अथवा फिल्ममा म पक्कै पनि गर्छु, पक्कै पनि म फिल्ममा चाहिँ गाउँछु भनेर सोचेको थिएँ कि त्यो जुरान के हुन्छ नि, त्यही गीत मन पर्नु, त्यही गीत मैले पाउनु होइन।
हजुर हजुर हजुर। पाउनु। आहा
यो गीत पाउनलाई हाम्रो के रियाज म्युजिकबाट राजीव श्रेष्ठ दाई अनि सुमन श्रेष्ठ दाई होइन, उहाँहरूको पनि एउटा हात छ होइन।
आहा।
त्यसरी अनि त्यो गीत आइसके पछाडि ओहो भोकल त अलिकति प्लेब्याक म्याचिङ रहेछ भनेर मलाई फोन आउन थाल्यो।
त्यसपछि नोटिस हुन थाल्नुभयो तपाईँ।
म नोटिस भएँ, मलाई धेरै फोन आयो होइन।
हजुर
अनि एउटा गीत आयो मलाई, त्यो एउटा के समथिङ फिल्मको एउटा गीत गाउनलाई बोलाउनु भएको थियो, त्यो चाहिँ त्यति विधि चलेन, तर त्यो गीत पनि खासै चलेन, मैले गाएँ।
हजुर हजुर। गाउनु चाहिँ गाउनुभयो?
त्यसपछि अलिअलि गीतहरू गाउँदै गर्थेँ, तर पनि त्यति नोटिस भएको थिएन।
हजुर।
तर नोटिस भएको गीत चाहिँ नोभेम्बर रेन फिल्मबाट चाहिँ तिमीलाई के भनौँ भन्ने गीत चाहिँ नोटिस भयो। त्योभन्दा अगाडि एउटा हाम्रो घर हाम्रो परिवार भन्ने हाम्रो अर्जुन पोखरेल मेरो मित्र सँगै हामी सङ्गीत पनि सिक्या हौँ होइन, उहाँको गीत पनि त्यो अलिकति हिट भएको थियो।
हजुर। हजुर हजुर।
त्यसरी चाहिँ प्लेब्याकमा मैले पाइला चालेँ।
पाइला चाल्नुभयो र यहाँको त्यो पाइला नै यस्तो राम्रो भयो कि धेरै अवार्डहरू पनि पाउनुभयो त्यो गीतले।
एकदमै त्यो गीत मेरो करियरकै एकदमै टर्निङ पोइन्ट नै मान्छु, किनकि त्यो मेरो लागि पनि बेस्ट गीत हो होइन।
टर्निङ पोइन्ट। हजुर।
गीत गाउँदाखेरि पनि ठ्याक्कै सम्झेँ फेरि, गीत गाउँदाखेरि पनि त्यो रेकर्डिस्टदेखि लिएर वरपर जति पनि मान्छेहरू हुनुहुन्थ्यो सबैलाई यो त एक्स्ट्रा कस्तो भोकल म्याच भएको हाई प्याटर्नमा भनेर यसरी त्यहाँ भन्नुहुन्थ्यो कि।
हजुर हजुर।
अनि फिल्मको सुटिङमा पनि मलाई त्यहाँको प्राविधिकहरू जति पनि हुन्छ नि उहाँहरूले मलाई बोलाउनु भएर म गएको पनि थिएँ, त्यो मन पराएर उहाँहरूले त्यो त्यसरी मनमा बस्दै गएको होला जस्तो लाग्यो मलाई।
हजुर हजुर हजुर। सोच्नु भएको थियो त्यस्तो चल्ला भनेर त्यो गीत?
अब यस्तो विधि त सोचेको थिइनँ मैले।
हजुर।
अलिक यो गीत गाउन जोराउनु भएको चाहिँ हाम्रो डिरेक्टर साहब दिनेश रावत सरले चाहिँ यो जोराउनु भएको हो होइन। उहाँले मलाई यो गाउनु नदिए भए म यसरी प्लेब्याकमा फड्को मार्न पनि पाउँथिनँ होला सायद, हो त्यो त पछि त मलाई थाहा भएन।
हजुर हजुर।
तर पनि भाग्यमा एउटा ठुलो राम्रो काम गर्नुभयो उहाँले होइन, उहाँलाई जहिले पनि thank you भन्छु।
थाहा भएन।
र भनौँ न यो गीतले त्यो वर्षको सबै अवार्ड पाउन सफल भएँ होइन, सबैको मनमा बस्न सफल भएँ।
ओहो,
त्यो चाहिँ म अहिले नै मनैदेखि उहाँहरूलाई नमन गर्न चाहन्छु।
वास्तवमा एकदमै मिठो गीत। र मैले युवराजजी अघि कार्यक्रमको सुरुवातदेखि नै यहाँलाई भनिरहेको छु नि, यहाँका जति पनि गीतहरू चलेका छन् है, अन्य गीतहरू पनि चलेका छन्, तर ल हेर्नुहोस् त संयोग कस्तो, यो गीत पनि बिछोडकै छ।
ए अँ
अब हामी सुन्न चाहन्छौँ यतिखेर नोभेम्बर रेनको यो गीत।
हो है। हस्, यो तारा प्रकाशजीको कम्पोज अनि लिरिक्स चाहिँ हाम्रो दिनेश राउत सर डिरेक्टर साहबले नै लेख्नु भएको। तिमीलाई के भनु आँसु धेरै हाँसो कम, पीडा धेरै खुसी कम, बेथा मनको कसरी सुनाऊ म, सपना सबै टुटे नि, दैव पनि रुठे नि, भाग्यको यो लेखालाई कसले मेट्न सक्छ र।
जति सुने पनि सुन्नु लागिरहने के, गाइदिइरह्यो हुन्थ्यो जस्तो है, जति पटक सुने पनि मलाई पनि व्यक्तिगत रूपमा भन्नुपर्दा यो गीत असाध्यै मन परेको गीत हो है, एकदमै मिठो गीत र हाम्रो दर्शक श्रोताले त अत्यन्तै मन पराउनु भयो है।
Thank you, thank you, thank you. दर्शक श्रोताहरूले एकदमै मन पराउनु भएको छ, एकदमै। म त उहाँहरूलाई जहिले पनि नमन छ।
त्यसपछि चाहिँ पार्श्व गायनमा यहाँको यात्रा अघि बढ्दै गयो।
त्यसपछि चाहिँ फर्केर हेर्न परेन, त्यो जे होस् एकदमै बिजी भएँ।
परेन। हजुर,
लगतै क्लासिकको हारे हारे आयो क्लासिक मुभीबाट, अनि त्योभन्दा अलिकति अगाडि हो के अरे तिम्रा डोला डोला हातमा मेहेन्दी भरी छेउ, त्यो पनि एकदमै निकै हिट भयो।
हो।
छय कान छ मुभी टाइटल ट्र्याक हिट भयो। अनि त्यसपछि चाहिँ बढ्दै गयो गीतहरू धेरै नै।
त्यसपछि बढ्दै गयो। युवराज चौलागाई चाहिँ पार्श्व गायनको लागि बनेको हो है भनेर धेरैले नोटिस गर्नुभयो त्यसपछि चाहिँ है।
हजुर एकदमै।
अब गीत सङ्गीतको यात्रा यहाँले अघि बढाउँदै गर्दा गीत रेकर्डिङ पनि भयो, पार्श्व गायनमा पनि यहाँको यात्रा बढ्दै गर्दा यहाँले चाहिँ स्टेजको कार्यक्रममा पनि त जानुभयो यहाँ देश तथा विदेशमा विभिन्न है। पहिलो पटक स्टेज नेपालकै कुरा गरौँ, कहाँ जानुभएको थियो, त्यो चढ्दाको अनुभव सुनाउनुहोस् न हामीलाई।
पहिलो नेपालमा चाहिँ मेरो चितवनमै भएको थियो होइन। आफ्नो होम टाउनमा आफूले पर्फर्म गर्दाखेरि त्यो छुट्टै आनन्द थियो, रमाइलो। विदेश चाहिँ मेरो दुबईमा चाहिँ साङ्गीतिक यात्रा थियो होइन। दुबईमा एकदमै रमाइलो, किनकि त्यो बेलामा लैजाचरी मेरो सन्देश एकदमै चलेको थियो। त्यो गीत गाउँदाखेरि जति पनि त्यहाँको अडियन्सहरू एकदमै इन्जोय गर्नुभएको थियो। म त्यो बेलामा एकदम खुसी पनि धेरै भएको थिएँ, किनकि पहिलो स्टेज प्रोग्राम होइन बाहिरको, त्यहाँ सपोर्ट पनि धेरै गर्नुभएको थियो मलाई होइन।
हजुर, बाहिरको।
त्यो मेरो होटल एकानीतिमा थियो पहिलो त्यो प्रोग्राम होइन।
हजुर।
एकदमै एकदमै रमाइलो भएको थियो, त्यो चाहिँ कहिले बिर्सिन्न।
हजुर, जस्तो विदेशमै साङ्गीतिक कार्यक्रमको यात्रा गरिरहँदा धेरै यस्ता कुराहरू होलान् जुन चाहिँ बिर्सिन नसक्ने, तर पनि आज यहाँ सेयर गर्नुपर्दा कुनै यस्तो रमाइलो घटना अथवा तपाईँले बिर्सिनै नसक्ने दुःखद घटना केही भएको थियो भने हामीलाई सेयर गरिदिनुहोस् न।
त्यस्तो दुःखद म कहिले पनि त्यो कोट्याउँदै कोट्याउँदिनँ। त्यो हुने कुरा हो, हुन्छ अनि जान्छ होइन।
भन्छ। अँ
लाइफमा हुन्छ या हुँदैन मात्रै कुरा छ नि त, सत्य र असत्यको कुरा मात्रै हुन्छ नि त।
अँ अँ
त्यही भएर रमाइलो पार्टहरू चाहिँ म धेरै याद गर्छु। युकेमा एकदमै त्यो प्रोग्रामहरू 6-7 ठाउँमा मैले प्रोग्राम गरेको मध्येमा एक ठाउँमा चाहिँ धेरै माया पाएको थिएँ होइन।
अँ
भनौँ न टोपी ल्याएर यहाँ मैले गाउँदा गाउँदै टोपी ल्याएर आफ्नो नेपालको चाहिँ त्यो सान एउटा नेपाली टोपी टक्क ल्याएर राख्दाखेरि अनि त्यहाँ पैसै पैसाको उसले गर्दा के अरे एउटा चाहिँ माला टाइपको लगाइदिनु भएको थियो होइन, यस्तोमा घुसारिदिनु भएको थियो टोपीमा।
अँ माला, हजुर, टोपीमा पनि, हजुर हजुर,
अनि त्यो सपोर्ट एउटा माया होइन, मलाई चाहिँ अब एक्कासी त्यो देख्दाखेरि रमाइलो लाग्यो होइन।
रमाइलो,
सपोर्ट चाहिँ धेरै गर्नुभएको थियो उहाँहरूले।
हजुर
अब त्यो एउटा त्यो आशीर्वाद पनि हो होइन, त्यही नै हो मेरो सम्झना चाहिँ।
हजुर। यहाँसँगको कुराकानी निकै रमाइलो भइरहेको छ, अझै धेरै कुराकानी गर्नेछौँ, तर यतिखेर चाहिँ कार्यक्रममा हामी ब्रेकतिर लाग्ने बेला भएको छ है।
हजुर,
कार्यक्रम ई सेलेब्समा पालो भएको छ छोटो ब्रेकको, ब्रेकपछि हामी पक्कै आउनेछौँ। कार्यक्रममा राखिएको छोटो ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम ई सेलेब्स र कार्यक्रम ई सेलेब्समा आज भने हाम्रो साथमा हुनुहुन्छ गायक सङ्गीतकार युवराज चौलागाई। उहाँसँगको कुराकानी निकै रमाइलो भइरहेको छ, फेरि पनि उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई फेरि पनि।
Thank you.
अब फेरि पनि अब विश्रामपछि हामी आएका छौँ, फेरि पनि यहाँबाट एउटा गीत सुन्न चाहन्छौँ।
हजुर
सबै गीतहरू राम्रा छन्, यतिखेर चाहिँ जुन गीतले यहाँलाई विदेशसम्मको यात्रा पनि तय गर्नलाई मद्दत गर्यो, लैजा चरी सुन्न चाहन्छौँ।
हजुर, तर त्यो विदेशकै सन्दर्भमा लेखिएको गीत छ नि त, अनि त्यहाँ चाहिँ एकदम निकै रुचाउनु भएको थियो त्यतिखेर होइन।
हजुर हजुर, हजुर हजुर,
यो लैजाचरी मेरो सन्देश भन्ने गीत चाहिँ लिरिक्स चाहिँ शिव चौलागाई सरले लेख्नु भएको हो, अनि मेरो आफ्नै कम्पोज महाराज थापा दाईले चाहिँ एरेन्ज गर्नुभएको। सबैको छुटाउनु भएन नि त।
पक्कै पनि सबैलाई सम्झिनु पर्यो, सबै टिम वर्कले गर्दा त यो काम यति राम्रो भएको छ होइन।
सबै म बनेको नै टिमले गर्दा हो, त्यसले गर्दाखेरि सबैलाई सम्झिन्छु प्रायः।
हुन्छ,
लैजाचरी मेरो सन्देश बाटो कुर्दै होलिन्, लैजाचरी मेरो सन्देश बाटो कुर्दै होलिन्, म आउने दिन गनी, म आउने दिन गनी, म आउने दिन गनी, म आउने दिन गनी, के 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 गर्दै होलिन्, लैजाचरी मेरो सन्देश बाटो कुर्दै होलिन्, लैजाचरी मेरो सन्देश बाटो कुर्दै होलिन्।
मैले नरोके पनि हुन्थ्यो भनेर दर्शकहरूले सोचिरहनु भएको छ होला है। अब रोक्नै पर्यो, के गर्नु, कुराकानी गर्नुपर्छ। यति मिठो गीत, साँच्चै वास्तवमै मिठो गीत है, त्यही भएर पनि हो विदेशमा रहनुभएका साथीहरूले यति धेरै मन पराउनु भएको है।
हजुर,
वास्तवमै राम्रो गीत। एउटा गीत राम्रो हुनको लागि, राम्रो सुनिनको लागि, दर्शक श्रोताको मनमा बस्नको लागि चाहिँ के चिज चाहिँ सबैभन्दा प्रभावकारी हुन्छ?
एउटा राम्रो गीत बन्नको लागि चाहिँ टिममा सबैको एउटा चाहिँ सहयोग हुन्छ।
त्यसमा हात हुन्छ भन्छौँ नि। जस्तो अब एरेन्जरले अरेन्ज राम्रो गर्यो भने झन् सुनमा सुगन्ध हुन्छ, होइन? त्योभन्दा अगाडि फेरि शब्दको मेन अर्थ, शब्द राम्रो भयो भने एरेन्ज गर्न अलिक फुर्छ भनौँ न, एरेन्जरलाई पनि त्यो सपोर्ट पुग्छ।
हजुर। हजुर।
शब्द छोयो भने अथवा राम्रो छ, केही फरक आयो होइन, लोकगीत होस् या आधुनिक होस् या गजल होस्, अलिकति केही अलि राम्रो भयो भने त्यो एरेन्जमा पनि अलिकति सपोर्ट हुन्छ। अनि त्यो एरेन्ज भइसके पछाडि अब भोकलको कुरा आउँछ होइन, त्यो भोकललाई पनि अझ बढी राम्रो हुन्छ एरेन्ज भइसके पछाडि चाहिँ त्यो फिल आउँछ क्या हामीलाई गाउन, ओहो राम्रो भएछ एरेन्ज भनेर।
हजुर।
त्यसरी टिम जस्तो अब कम्पोजरले शब्द हेरेर कम्पोज गर्नुहुन्छ अनि त्यो फिल शब्दलाई मार्नुहुन्न कम्पोजरहरूले जहिले पनि, त्यो फिल अनुसारको कम्पोज गर्नुहुन्छ।
हजुर।
टिमवर्क चाहिँ हुन जरुरी नै छ। टिमले गर्दाखेरि नै गीत राम्रो हुन्छ भन्नेमा विश्वास राख्नुपर्छ हामीले।
अब टिमले गर्दा गीत राम्रो हुन्छ भन्ने कुरामा यहाँले विश्वास राख्नुहुन्छ, तैपनि यहाँले चयन गर्नुपर्दा जस्तो शब्द, सङ्गीत, गायन, एरेन्ज होइन, यो सबै अहिले त चारवटा कुरा एकदमै जरुरी छ नि त होइन।
हजुर हजुर हजुर।
यहाँले चाहिँ चयन गर्नु पर्यो भने म चाहिँ पहिलो नम्बरमा चाहिँ यो भन्ने त्यस्तो केही छ?
पहिलो नम्बर भनेको पहिला शब्द नै हो, किनकि शब्द जन्मिन भने कम्पोज जन्मिन्न होइन।
हजुर।
अब कम्पोज भनेको अब लालालुलु गरेर मात्रै त्यो अब त्यो चल्दैन होइन, मेन त शब्द हुनु पर्यो।
चल्दैन।
अनि फर्स्टमा चाहिँ शब्द राम्रो भयो भने चाहिँ बल्ल अनि अरू अरू अन्य कुराहरू त्यो बढ्ने हो कि, अनि त्यसपछि त्यो राम्रो हुन्छ, अनि त्यसपछि त्यो राम्रो हुन्छ, अनि त्यसरी म फर्स्टमा चाहिँ शब्द नै छान्छु, शब्द नै राम्रो हुनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर। साङ्गीतिक यात्रामा लगभग 20 वर्ष यहाँले बिताइसक्नु भएको छ होइन।
हजुर
यहाँको यात्राको सुरुवातका दिन र अहिले, पहिला सुरुमा यहाँले कम्पनी खोज्दै हिँड्नु पर्थ्यो गीत रेकर्ड गर्नको लागि, एल्बम निकाल्नको लागि, अहिले आफ्नै युट्युब च्यानल छ होइन।
हजुर ओहो हजुर
सरसर्ती हेर्दा त निहाल्दाखेरि त धेरै फरक छ नि त।
एकदम।
यसलाई यहाँले कसरी लिनुभएको छ त्यति बेलाको अवस्था र अहिलेको अवस्थालाई निहाल्दा?
अब त्यतिखेर कम्पनीमा धाएर गीत निकाल्नको लागि हामीले एप्रोच गर्थ्यौँ होइन, अनि त्यो पनि समय लाग्थ्यो, मेरो पनि समय लागेकै हो होइन, नयाँलाई धेरै नै गाह्रो हुन्थ्यो होइन।
नयाँ कलाकारलाई गाह्रै हुन्थ्यो होला।
राम्रै गीत भए पनि त्यो टाइम कुर्नु पर्थ्यो, लाइन हुन्थ्यो होइन। र अर्को कुरा युट्युबको जमाना थिएन होइन, अनि फेसबुकको जमाना थिएन, धेरै सञ्जालहरू कम थिए।
थिएन।
एउटा एफएम थियो अनि टिभी थियो। अहिले म प्रायः सम्झिन्छु टिभी र एफएमले नै हामीलाई बनाएको हो होइन, त्यो बिर्सिनु हुन्न हामीले।
हजुर हजुर हजुर।
जस्तो अहिले चाहिँ सजिलो धेरै नै छ होइन, त्यो बेलामा गाह्रो थियो, गाह्रो कुरा मैले गरिहालेँ।
हजुर।
अहिले त युट्युब चाहिँ विभिन्न साइटहरू होइन, टिकटकदेखि लिएर सामाजिक सञ्जाल धेरै छन् होइन, चाँडो हिट हुनको लागि चाहिँ सजिलो छ अहिले।
हजुर।
तर हिट हुनको लागि माध्यम त धेरै छ, तर जस्तो हिट भएर बाँचिराख्नलाई चाहिँ आफ्नो प्रस्तुति नै बेस्ट दिनुपर्छ, सिक्नुपर्छ भन्ने कुराहरू चाहिँ अलि कम हुँदै गएको हो कि जस्तो नि फिल हुन्छ होइन।
हजुर हजुर।
कतिपय सङ्गीतकारहरूले भनी पनि राख्नु भएको छ, त्यसलाई चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। र पहिलाको दाँजोमा अहिले धेरै सजिलो छ, तर त्यसै कारणले त अहिले भाइरल छ, जमाना भाइरलको छ।
पक्कै पनि हो, त्यही भएर पनि होला 2-4 दिन, 1 महिना 2 महिना चल्यो, त्यसपछि हराउँदै पनि गएको हामी देख्छौँ, त्यो कारणले पनि होला है।
हजुर हजुर। त भाइरलको पछाडि त म कहिले लाग्दै लागिनँ होइन, लाग्दा पनि लाग्दिनँ, किनकि आफूले राम्रो काम गर्ने हो।
हजुर हजुर।
मलाई जतिले चिन्नुहुन्छ होइन, जसरी म उहाँहरूमा देखिएको छु त्यो नै मेरो बेस्ट हो। किनकि सबै कुरा हुनुपर्छ भन्ने होइन क्या।
हजुर।
खास कस्तो हुँदो रहेछ भने म जहिले यसको यो कुरामा याद गरिरहेको हुन्छु, हामीले चाहिँ नहुने कुरा पनि हुन पाए हुन्थ्यो भन्छौँ क्या, सोध्छौँ, तर त्यो नहुने कुरा हुँदैन क्या।
सोध्छौँ। हजुर
गर्न नसक्ने भन्ने कुरा त होइन, तर नहुने कुराहरूलाई हामीले धेरै टेन्सन लिन्छौँ, त्यसमै हामी लाग्छौँ।
हजुर।
हुने कुरा हुने हो नि त, समयलाई त हामी जित्न सक्दैनौँ नि त होइन। अनि त्यो हिसाबले यसो कहिलेकाहीँ याद आउँछ क्या, हुने कुरा भइ नै हाल्छ, गीत गाउने हो, कहिलेकाहीँ कम्पोज गर्ने हो, अनि प्रोग्राममा जाने हो, दर्शक श्रोताको माया पाउने हो, होइन, मिठा गीतहरू निकाल्ने हो, यही त हो लाइफ, अरू त्योभन्दा बढी त छैन।
लाइफ पक्कै पनि।
अनि एउटा आफ्नो नैतिक कुराहरूलाई चाहिँ याद गर्ने हो कि त्यो नैतिक शिक्षालाई चाहिँ ध्यान दियो भने आफू अनुशासित पनि हुन मद्दत पुर्याउँछ, होइन।
हजुर।
अनुशासित भयो भने सबैको माया पाइन्छ, होइन। र अर्को कुरा के भने माया पाउनका लागि हामीले सोच्यौँ भने कतिखेर फेरि माया गुम्छ भन्ने पनि थाहा हुँदैन। त्यो माया पाउनलाई होइन कि म यो न छु, यो नै छु, म जे छु म यही छु, त्यसलाई चाहिँ परिमार्जित गर्दै लिएर हिँड्नुपर्छ जस्तो मलाई लाग्छ।
यति राम्रो राम्रो कुरा गर्नुहुन्छ, मान्छे यति राम्रो हुनुहुन्छ, यति मिठो आवाज छ यहाँको, यति राम्रोसँग साङ्गीतिक क्षेत्रमा अघि बढिरहनु भएको छ। अब अलिकति व्यक्तिगत कुरा गर्नतिर लाग्छु म, होइन?
हजुर।
युवराज चौलागाईले बिहे चाहिँ कहिले गर्ने भनेर धेरैले सोध्नुहुन्छ, किन, के के हो?
अब यो कुरा त पक्कै आउँछ कि जस्तो लागेको थियो। अब बिहेको कुरा चाहिँ लगभग धेरै भइसक्यो होला है, होइन। यो जुरान रहेछ। अब बिहे गर्ने त भने हो, तर कता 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 अल्झिएर यो जुरिसकेको छैन, होइन।
है?
अब जो पक्कै पनि अब चाँडै जुर्छ होला।
हजुर।
घरमा पनि यसपालि मलाई धेरै जोड दिनुभएको छ घरमा पनि। मेरो आमाले शुद्ध भनिसक्नु भयो, अलि अगाडि त भन्नुभएको थिएन।
हजुर हजुर।
मेरो बारेमा जहिले सपोर्ट गर्ने मेरो आमाले जहिले नै कतिपय कुराहरू यसो गर्नुपर्छ बाबु, राति धेरै रातिसम्म नहिँड्नु, होइन, साथीहरूलाई नराम्रो नबोल्नु, होइन, कसैलाई चित्त नदुखाउनु भनेर यस्तो कुराहरू चाहिँ जहिले मलाई सिकाउनुहुन्छ आमाले, होइन।
हजुर।
अनि म त्यो यसो कहिलेकाहीँ सम्झिन्छु, धेरै लेट भयो भने ओहो भने जस्तो लाग्छ, होइन। त्यही हो, बिहे जुरानको कुरा हो रहेछ, होइन।
भनेपछि जुरेपछि बिहे गर्छु भन्ने सोच हाम्रो युवराजीको छ।
हजुर
चाँडै जुरोस्, भगवान्सँग यही प्रार्थना गर्छौँ, किन भगवान्प्रति एकदम विश्वास गर्नुहुन्छ है, र हामीले छिट्टै खुसीको खबर सुन्न पाऊँ।
हजुर, हस् हस्।
यहाँसँगको कुराकानी एकदम रमाइलो भइरहेछ। अब यहाँ केही चिटहरू छन्, यहाँसँग सम्बन्धितै हो।
ए ए हजुर।
अघिदेखि मैले प्रश्न गरिरहेको थिएँ, अब यो चिटमा भएका प्रश्नको उत्तर चाहिँ दर्शकहरूको लागि हजुरले दिनुपर्छ।
अनि के यो धर्म सङ्कट टाइपकै हुनसक्छ?
ए, त्यो धर्म सङ्कट टाइपको छैन, यसरी चलाएर अनि हजुरले निकाल्नु पर्यो।
हजुर हस्, ए चलाउने ल, ओके। के चाहिँ निस्किन्छ त अब?
के चाहिँ रहेछ त है?
ल, यो पढेर सुनाउने। युवराजीको बारेमा दर्शक श्रोतालाई थाहा नभएको कुनै एउटा कुरा। ओहो हो, मेरो थाहा नभएको कुरा
बिहेको कुरा त मैले सोधिहालेँ है।
त्यही नै। अब के भन्ने त, मेरो त सब म त खुल्ला किताब हुँ।
हजुर,
यो यसको उत्तर चाहिँ म खुल्ला किताब हुँ, किन लगभग मैले सबै भनेकै त छु जस्तो लाग्छ।
सबैलाई सबै थाहा छ। अर्को प्रश्नतिर लागौँ।
ल ओके। साङ्गीतिक क्षेत्रमा निरन्तरताको लागि के के चाहिने रहेछ? बाफ्रे, यो त खतरा प्रश्न आयो, होइन। साङ्गीतिक क्षेत्रमा निरन्तरताको लागि मेन चाहिँ अब सिङ्गरको हिसाबले भन्नुपर्दा चाहिँ पहिला अनुशासन, धैर्यता अनि आफ्नो कर्मप्रति एकदम लगाव, होइन, र सङ्गीतमा सिकेर आउनुपर्छ भन्ने एउटा चाहिँ सोच राख्नु पर्यो, होइन।
हजुर।
आफ्नो नैतिक शिक्षा लिएर धैर्यता, अनुशासन र आफ्नो कर्मलाई नै बढी ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
कर्मप्रति धर्म निभाउनु पर्यो होइन?
धर्म निभाउनु पर्यो, त्यो एउटै कुरा नै हो यो, धर्म निभाएपछि हुन्छ।
पक्कै पनि। हजुर, हुन्छ है। ल अर्को प्रश्नतिर, कति राम्रो उत्तर दिनुभएको छ।
एकदम। हजुर, thank you. हजुर, तपाईँको लास्ट गुगल सर्च के थियो? ओहो, ए मेरो लास्ट गुगल सर्च चाहिँ मेरो आफ्नै गीतको लागि थियो है। फेरि नझुक्क्याऊ मलाई भन्ने गीत चाहिँ अहिले अपलोड गरेको छु, होइन।
हजुर हजुर।
अनि दर्शक श्रोताहरूको कमेन्टहरू हेर्न आतुर हुन्छु, होइन। अब रिप्लाई दिनुपर्छ, होइन, मैले पनि त रिप्लाई दिनु पऱ्यो।
हो हो।
मेन कुरा कस्तो भने म चाहिँ कसरी लिन्छु भने दर्शक श्रोताहरूले चाहिँ त्यस्तो माया गरेर कमेन्ट गर्नुहुन्छ, अनि मैले कमेन्ट फिर्ता गर्नै पर्छ जस्तो लाग्छ क्या मलाई। किनकि त्यो उहाँहरूलाई पनि फिल होस् न, ए रेस्पोन्स चाहिँ गर्नु हुँदो रहेछ भनेर होइन, त्यसरी लिन्छु म चाहिँ।
रेस्पोन्स गर्यो। अर्को प्रश्नतिर।
अब कुन चाहिँ आयो? ए, साङ्गीतिक यात्राको दौरान छुटेका केही इच्छाहरू। छुटेका इच्छाहरू अब मार्सल आर्टमै के गर्छु भन्ने सोच थियो, त्यो अलिकति छुटेकै जस्तो मलाई लाग्छ, किनकि त्यतापट्टि मैले धेरै भनौँ टाइम दिन पाइनँ।
आहा।
यता नै मेरो त्यो एउटा करियर स्टार्ट गर्दाखेरि अहिलेसम्म त्यो यता नै बढी टाइम दिएँ, त्यसले गर्दाखेरि ध्यान बढी यता भयो र मैले बढी नै भगवान्ले मलाई यता नै राम्रो छ भनेर चाहिँ भन्नुभयो जस्तो लागेर म यतै नै बढी फोकस भएँ।
ध्यान पनि यतै भयो। आहा।
मार्सल आर्टको पनि याद आउँछ, त्यही भएर अरू पनि धेरै छन्।
आहा। अर्को प्रश्न।
दर्शक र श्रोताको सङ्गीतको बदलिदो स्वाद अनुसार बदल्न कतिको गाह्रो रहेछ? ओहो, क्या खतरा खतरा प्रश्न है होइन। दर्शक श्रोताहरूको त्यो स्वादलाई ख्याल राख्नको लागि चाहिँ गाह्रो त गाह्रै नै छ, किनकि उहाँहरूलाई के मनपर्छ भन्ने त्यति हामीले बुझ्नलाई पनि त अलि अध्ययन नै गर्नुपर्छ, गाह्रोको चिज नै हो। अब कहिलेकाहीँ धेरै कमर्सियल गीतहरू पनि निकाल्नु पर्ने हुन्छ होइन, अनि अब हामी अलिक कालजयी गीत मात्रै बढी गायौँ भने पनि दर्शक श्रोताहरूलाई अहिले के मन परिरहेछ होइन, मान्छेको मन सधैँ एउटै हुँदैन।
हजुर हजुर। हुँदैन।
जस्तो मलाई सधैँ एकदम सेन्टिमेन्टल गीत सुनिराख्नु पनि मन नलाग्न सक्छ होइन, कहिलेकाहीँ सेन्टी भएर गइरहेको छ, त्यो पनि राम्रो होइन।
हजुर।
त्यो आफ्नो परिधिमा रहेर दर्शक श्रोताहरूको मनलाई बुझ्नु पनि जरुरी छ होइन, त्यही नै हो।
गाह्रो चाहिँ गाह्रै हुने हो है।
अनि गाह्रो त एकदमै गाह्रो, किनकि त्यो बुझ्नलाई त धेरै गाह्रो छ नि त।
धेरै गाह्रो छ। 20 वर्ष त भइसकेको छ, यहाँले बुझिरहनु भएको छ होइन, अझै पनि गाह्रो छ।
हजुर, अझै पनि गाह्रो छ, सधैँ गाह्रो नै हुन्छ यो कुरा, किनकि कहिले समयअनुसारको चाहिँ गीतहरू निकाल्नु पर्ने हुन्छ क्या, त्यो भएर चाहिँ गाह्रो हो। समय कस्तो भने कहिलेकाहीँ यो वर्ष लोकगीत मात्रै चलेको हुन्छ, कहिले आधुनिक गीत मात्रै चलेको हुन्छ होइन, अनि त्यसमा अब कहिलेकाहीँ गजल प्याटर्नको चलेको हुन्छ भनेपछि त्यो बुझ्नै पर्यो होइन, हरेक कुराहरू अध्ययन गर्नै पर्यो।
हजुर हजुर हो।
यसपालि यो ल अब दर्शक श्रोताहरूले यो के अरे चलेको बेलामा अब यो निकाल्छु भने हुन्छु, त्यो फेरि नचलेको हुन्छ होइन।
हजुर हजुर हजुर।
गीत सबै चल्छ भन्ने पनि छैन, तर गाह्रो कुरा हो।
छैन। अब अर्को प्रश्नतिर लागौँ।
हजुर। नेपाली साङ्गीतिक क्षेत्रमा व्यावसायिकरण कतिको हाबी भए जस्तो लाग्छ? एकदम एकदम एकदम, यो त मलाई भन्न मन लागेको कुरा हो।
यसमा भन्न मन लागेको कुराहरू नै धेरै आउँछन्।
होइन, तर एकदमै राम्रो राम्रो प्रश्न रहेछ होइन।
हजुर हजुर।
यो व्यावसायिकरणले गर्दाखेरि साङ्गीतिक उद्योगमा अलिकति असर पुगेको छ कि कमर्सियल, खालि कमर्सियल होइन नि त, कमर्सियलमा पनि त्यो शब्द सङ्गीतको डेप्थमा भयो भने चाहिँ भोलि निरन्तर कालजयी बन्न सक्छ नि त गीतहरू।
हजुर हजुर।
हाम्रो पुरानो गीतहरू अहिले पनि हामी सुन्छौँ नि, मैले रियाज गरेको पुरानै गीत हो क्या, नयाँ गीत त हामीले अहिले फाटोफुटो गाइरहेको हुन्छौँ, त्यो अलग कुरा हो।
हो हो।
तर रियाज गर्दा हामीले त्यो गाउन स्वाद आउँदाखेरि मलाई मन परेको कुराहरू चाहिँ पुरानै गीत हो क्या होइन।
ए हजुर।
अनि त्यसले गर्दाखेरि व्यावसायिकरण भयो भने चाहिँ हामी पैसामुखी हुन्छौँ बढी होइन। हाम्रो अस्तित्व के हो त, सङ्गीत उद्योगलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ मेन कुरा हो। व्यावसायिकरण हुनु त पर्छ, तर मैले पैसामुखी मात्रै सोच्नु भएन भन्न खोजेको हो के।
भएन। हजुर हजुर हजुर।
जस्तो मैले पैसा मात्रै सोचेँ भने मलाई कमाउनु मात्रै छ, मलाई चल्नु मात्रै छ, अनि फेरि जहिले पनि चल्नु छ।
जस्तो गाइदिए पनि हुन्छ।
फेरि आज चलेर मैले धेरै अवार्ड पाएँ अथवा पैसा पनि पाएँ, एक दुई वर्ष मैले चलेँ, अब फेरि म चौथो वर्ष पनि चल्नुपर्छ भन्ने मानसिकतामा जानु भएन कि। त्यो चाहिँ कस्तो भने चल्न चल्छ, राम्रो काम गर्नुपर्छ, राम्रोपट्टि ध्यान दिनुपर्छ। मेरो सोच त्यो हो कि व्यावसायिक मात्रै सोच्यो भने त त्यसभए उद्योग चाहिँ कसरी माथि लाने त भने मतलब राम्रो काम पनि त आउनु जरुरी छ।
हो हो।
चल्ने भनेको चाहिँ कस्तो भने फिक्का टाइपको एकदम वजनदार नभएको चिजहरू ल्यायो भने त त्यो त खस्किँदै जान्छ नि त, होइन?
ओहो हो, क्वालिटी त मेन्टेन हुनु पर्यो।
क्वालिटी मेन्टेन गर्नुपर्छ भन्न खोजेँ। व्यावसायिक हुँदैन भने होइन कि व्यावसायिकरण सँगसँगै चाहिँ आफ्नो क्वालिटी मेन्टेन गर्दै आफ्नो सङ्गीत को उद्योगलाई सम्झिँदै अगाडि बढ्नुपर्छ।
हजुर। पक्कै पनि यो उद्योग रहेन हामी रहने हौँ होइन है।
मेनै त्यही त हो नि।
अब अर्को प्रश्नतिर लागौँ, अब लगभग लगभग सकिने बेला भयो।
हजुर, कस्तो राम्रो राम्रो प्रश्नहरू रहेछ। अब यो के पर्यो, आफ्नो प्रेरणाको स्रोत। प्रेरणाको स्रोत भनेको त मेरो आमालाई नै दिन्छु। भनेको मतलब मलाई त आमाले नै सबै कुराहरू भन्नुहुन्छ, सम्झाइराख्नु पनि हुन्छ। अनि अब सङ्गीतमा पनि धेरै प्रेरणाको स्रोतहरू त छ होइन, जस्तो पुरानो स्रष्टाहरूको पनि मलाई आफ्नो प्रेरणाको स्रोत मिल्छ होइन।
मिल्छ।
त्यो गीतहरू गाउँदाखेरि, त्यो गीतहरू गाउँदा रियाज गर्दाखेरि अहिले बल्ल मलाई सपोर्ट भइरहेको छ।
हजुर।
र मेरो आमा नै बढी म मान्छु, किनकि आमाले चाहिँ धेरै कुराहरूमा यसो गर्नुहुन्छ, उसो गर्नु हुँदैन।
आफ्नो साङ्गीतिक यात्रा मात्र नभएर जीवनको यात्रामा अघि बढ्न नै
मैले दुइटैलाई भनेको हो, किनकि सङ्गीत मात्र त मेरो जीवन छैन नि त होइन।
होइन, पक्कै पनि।
मेरो त व्यक्तिगत कुरा पनि जोड्न खोजेँ मैले। व्यक्तिगत र मेरो साङ्गीतिक जोडेर भन्नुपर्दा चाहिँ मेरो आमा भन्दा अरू म देख्दिनँ।
कस्तो राम्रो उत्तर। अब अन्तिम प्रश्न।
तपाईँले प्राय गुनगुनाइरहनु हुने दुई गीतहरू। ए, यो चाहिँ पुरानो गीत मर्न बरु गाह्रो हुन्न भन्ने गीत फतेमान राज भण्डारीज्यूको।
हजुर।
यो गीत चाहिँ मैले पहिला स्कुलमा पनि धेरै गाउँथेँ, मलाई मन पनि पर्छ, म धेरै गुनगुनाउँछु। अरू अरू पनि धेरै छन् गीतहरू पुरानो, अघि मैले भने नि पुरानो स्रष्टाहरूको धेरै गीत गाउँछु।
तपाईँको आफ्नै गीत गाउनु पर्यो भने चाहिँ?
आफ्नै गीत गाउनु पर्दा चाहिँ अब धेरै गाउन लाउने चाहिँ गीत तिमीलाई के भनौँ नै हो
हजुर।
होइन। स्टेजमा पनि प्राय दुईचोटि गाउनै पर्ने गीतमा पर्छ यो होइन। अनि हरेक शब्दको अर्थ हुन्छ, जुन गीत चाहिँ म आफैलाई पनि मनपर्छ। र आदरणीय भूषण दाहाल दाई, मेरो एकदमै आदरणीय दाई, उहाँले बनाउनु भएको, डिरेक्सन गर्नुभएको गीत हो यो।
हजुर।
उहाँलाई आफैलाई पनि मनपर्छ भनेर मलाई सुनाउनु भएको थियो त्यतिखेर पनि।
एकदमै राम्रो छ यो गीत, मलाई पनि मनपर्छ। हरेक शब्दको अर्थ हुन्छ।
हजुर।
एक टुक्रा सुन्छौँ हामी।
हरेक शब्दको अर्थ हुन्छ र हरेक अर्थमा तर्क हुन्छ। हरेक शब्दको अर्थ हुन्छ र हरेक अर्थमा तर्क हुन्छ। सबैले भन्छन् म हाँस्छु भनेर, तर सबलाई थाहा छ हाँस्ने मान्छेको मुटुमा पनि दर्द हुन्छ। हरेक शब्दको अर्थ हुन्छ।
वास्तवमै यो एकदम यथार्थपरक गीत हो है, साँच्चैकै एकदमै मन छोयो गीतले।
हजुर
अब के गर्नु है, यहाँसँग कुराकानी गरिरहँ जस्तो लागिरहेछ युवराजी है। अब हामी पनि समयभित्र बाँधेका छौँ, यहाँका आवाजमा गीत सुनिरहँ जस्तो लागेको छ, तर अब समयमा आएपछि समयमै छुटिनुपर्छ होइन।
हजुर, एकदमै
व्यस्त हुनुहुन्छ तर पनि कार्यक्रममा आइदिनु भयो, एकदम खुसी लागेको छ। अब जुन रूपमा नेपाली साङ्गीतिक क्षेत्रमा एउटा छुट्टै छाप लिएर अघि बढिरहनु भएको छ, अझै धेरै सफलता मिलोस् र यो नयाँ गीतले अझै धेरै दर्शक श्रोताको माया पाओस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ।
एकदमै thank you so much है। तपाईँसँग कुरा भनौँ न धेरै पछि इन्टरभ्यू भयो, तर रमाइलो भयो।
हजुर
तपाईँको सोध्ने स्टाइलदेखि लिएर होइन कस्तो राम्रो राम्रो सान्दर्भिक कुराहरू मलाई लाग्यो। Thank you so much, मजा आयो, एकदमै खुसी लाग्यो।
हजुर, धन्यवाद।
Thank you.
दर्शकलाई के भन्नुहुन्छ?
दर्शक श्रोताहरूलाई मेरो न्यानो नमस्कार। नयाँ गीत नझुक्क्याउ मलाई भन्ने गीत मेरो आफ्नै युट्युब च्यानलमा निकालेको छु। भर्खरै हो, यसको रेस्पोन्स राम्रो आएको छ, म खुसी छु। त्यसको लागि तपाईँहरूलाई एकदमै thank you so much भन्न चाहन्छु। यसलाई चाहिँ हेरेर कमेन्ट गरिदिनु होला र त्यसको रिप्लाई म दिने नै छु। Thank you, thank you so much.
हजुर, यहाँले बुझिसक्नु भएको छ, युवराज चौलागाईको युट्युब च्यानलबाट नझुक्क्याउ बोलको गीत यहाँले हेर्न सक्नुहुन्छ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र उहाँले पनि त्यही अनुसार यहाँलाई जवाफ दिनुहुन्छ। र आजको कार्यक्रमबाट हामीले बिदा माग्ने बेला भइसकेको छ। कार्यक्रम अवधिभर साथको लागि तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। नमस्कार।